एसईईको परीक्षामा हाम्रो चाहिँ धरान 17को पञ्चकन्या स्कुलमा चाहिँ 66-67 जनामा मात्रै 5 जना मात्र पास भन्ने भएको खबर आएको छ होइन। यो कुरा सत्य हो कि होइन त्यो पनि, प्लस अब त्यसमा स्टुडेन्टहरूको कमी कमजोरी हो कि या सरहरूकै लापरवाही, सरहरूले नै पढाउनको लागि अलिकति के भएको होइन, यो विषयमा चाहिँ हामी एकदमै गहन विश्लेषण गर्न हाम्रो टिम गइरहेको छ। अब के हुन्छ निष्कर्ष हामी भन्नेछौँ भिडियोको मार्फत है।
सुरु गरौँ। नमस्कार। हाम्रो विद्यालयको नतिजालाई लिएर भाइहरूले चासो राखेर विद्यालयमा आउनुभयो। सबभन्दा खुसीको कुरा चाहिँ यही हो है, किनभने यहाँहरूले सरोकार राखिदिनु भएन भने हाम्रा बालबालिकालाई माया गर्ने मान्छे को त? खास गरेर यो हाम्रो यसपल्टको नतिजा चाहिँ कस्तो खालको अनपेक्षित भयो भनेदेखि हाम्रा विद्यार्थी त्यस्तो साह्रो फेल हुने होइनन्। अब एउटै सिङ्गल म्याथ विषयमा 56 जना विद्यार्थी फेल भए, साइन्समा 34-35 जना विद्यार्थी फेल भए होइन, अरूमा त 10 जना 12 जना त्यस्तै छन् होइन, ठिक त सामान्य नर्मलै मानौँ 66 जना विद्यार्थी भएको ठाउँमा। अब किन चाहिँ त्यस्तो भयो त? अब हाम्रो पढाउने सूर्य रसाइली सर उहाँ नै हुनुहुन्छ म्याथ पढाउने। अब हाम्रो म्याथ टिचर अब स्कुलमा दिएका होमवर्कहरू क्लास वर्कहरू के के छन् घरमा गर्यो गरेन हेरिदिने त अभिभावकले गराउने त होला नि त। एउटा अभिभावकको पक्ष, अभिभावकको निगरानी भएन भन्ने कुरा। अरू अर्को पक्ष भनेको चाहिँ विद्यार्थीहरूले पनि त शिक्षकले गर्न लागेको कुरा त गर्नु पर्यो, सोध्नु पर्यो, मैले जाने भने यो जाने सर मलाई यस्तै प्र्याक्टिसहरू गराउनु भन्नु पर्यो, जानेन भने मैले जानिनँ भन्नु पर्यो। शिक्षकले सोद्धाखेरि अँ बुझ्यौ बुझेँ भन्ने, भरे गर्न दिँदा नगर्ने, त्यो बाटो रह्यो भने भन्न खोजेको के त भन्दा विद्यार्थी सिन्सियर हुनुपर्छ क्या आफ्नो विषयवस्तुमा। र अभिभावकको निगरानी जहाँ बढी हुन्छ नि त्यो ठाउँमा रिजल्ट राम्रो हुन्छ। अभिभावक ए स्कुल गएको छ पढोस् कि भयो भने त रिजल्ट राम्रो हुँदैन। अब हामी यसपल्ट शैक्षिक सुधारमा यहाँहरूको साथ सहयोगका साथ अगाडि बढ्छौँ। यहाँहरूले दिएका उचित रचनात्मक सुझावहरू हामी कार्यान्वयन गर्छौँ र हाम्रो स्कुलको नतिजालाई राम्रो बनाउनका लागि सबै पक्षको सहयोग चाहिन्छ। धन्यवाद।
मैले देखेको चाहिँ अब विद्यार्थीमा चाहिँ यो पढाइप्रतिको झुकाव एकदमै कम देखिन्छ मुख्य रूपमा। अब अहिले सामाजिक सञ्जाल भयो, डिभाइसहरू लिएर बसेका हुन्छन् बच्चाहरू, अनि घरमा अभिभावकले भनेको पनि मानिराखेको हुँदैनन्। अभिभावकहरू आइदिनुहुन्छ यहाँनिर, सर बिहानदेखि बेलुकासम्म मोबाइल हुन्छ, किताब राखेर बसेको हुन्छ, मोबाइल लुकाएको हुन्छ, दियो भने त्यो एकजना दुईजना सन्तान हुन्छन् वा दुर्घटना पो हुन्छ कि झुन्डिएर होला कि के होला कि टेन्सन हुन्छ, यो नदिन पनि सकिँदैन। त्यस्तो खालको अभिभावकले पनि गुनासो गर्नुहुन्छ। तपाईँहरू आउनुहोस् न, हामीले लिएको क्लासहरू कस्तो हुन्छ हेरिदिनुहोस्, अब्जर्भ गर्नुहोस्, हामीमा केही कमी छ भने त्यो सुझाव पनि दिइदिनु होला, कसरी हामी क्लास कन्डक्ट गर्छौँ। तर अब विद्यार्थीमा चाहिँ त्यो झुकाव कम देखिन्छ क्या। तपाईँहरू वर्क दियो, मैले वर्क दिएँ, त्यो कम्प्लिट गरेको हुँदैन, भोलिपल्ट लिएरै आउँदैनन्। अब तिनीहरूलाई एक्सन लिन अहिले त अब बाल मैत्री भन्छ, अब त्यहाँनिर अलिकति पढाइ गर्न पनि मिल्ने अवस्था छैन त्यो, होइन, त्यस्तो खालको सिचुएसन छ। विद्यार्थीलाई पढाएको पढाइ गर्नुभन्दा पनि उसलाई अलिकति विद्यालयमा राखेर पढाइको माहौल चाहिँ क्रिएट गर्न सकिन्छ क्या उनीहरूलाई। जस्तै यहीँ भयो, बिहानदेखि बिहान 6देखि बेलुका 6 बजीसम्म भयो, यहीँ खाना क्यान्टिन छ, खानाको व्यवस्था होस्, जसरी प्राइभेट स्कुलहरूमा गर्छ त्यस्तै यहीँ खानाको व्यवस्था गरिदिउँ, बिहानदेखि बेलुकासम्म बसोस् न। त्यो भयो भने ऊ बाहिरको सरसङ्गतसँग, बाहिरको साथीभाइसँग डुलेर बरालिएर हिँड्न त पाएन नि त। त्यो बस्दाखेरि ऊ पढाइमा लगनशील भएर लाग्न सक्यो, त्यसले गर्दा रिजल्टमा सुधार आउन सक्छ भन्ने मलाई चाहिँ लाग्छ है।
नमस्ते। नमस्ते, म स्कुलमा
त्यो प्यारेन्ट्सलाई बोलायो, मिटिङ गर्न खोज्यो, प्यारेन्ट्स आइदिनुहुन्न, अनि क्लास अपग्रेड हुँदै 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 10सम्म पुगेको हुन्छ। ए उनले के सोध्छ, ए जसरी नि पास भइहालिने रहेछ, यस्तै त रहेछ भन्छ, सोध्छ, ठ्याक्कै मेहनतै गरिरहेको हुँदैन। अलिकति टाइट गर्यो, अभिभावकको पनि साथ होस्, तपाईँहरूको जस्तै होइन, शिक्षामा चासो राख्ने, समाजमा चासो राख्ने मान्छेहरूको पनि साथ हो भने हामी राम्रो गर्छौँ क्या।
मेरो सरहरूलाई नमस्कार। सरले सम्पूर्ण कुरा भनिसक्नु भएको छ होइन, हामीभन्दा अब तपाईँहरू विज्ञ, तपाईँले शिक्षा दिएर हामी पनि एक शिक्षामा आइपुगेको। अब त्यही सम्बन्धमा तपाईँले भनिहाल्नुभयो। अब त्यो अभिभावकहरूलाई चाहिँ तपाईँले जुन भन्नुभयो नि हामी बोलाउँछौँ आउँदैन भन्दाखेरि चाहिँ तपाईँहरूले कति महिना महिनामा बोलाउनुहुन्छ कि कति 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 उसमा बोलाउनुहुन्छ अभिभावक?
आवश्यकता
आवश्यक अनुसार
बेलामा
रिजल्टको बेलामा त अनिवार्य, त्यो बिना
बेला मात्रै।
अनिवार्य।
दिँदै दिँदैनौँ।
ए अलिकति अभिभावकहरूलाई पनि अलिकति होइन, बरु कसरी हुन्छ महिना दिनमा 2 महिनामा कति दिनमा चाहिँ एकचोटि चाहिँ तपाईँहरूले त्यो तपाईँको एउटा नोटिसै बनाएर बरु होइन तिनचोटिको
हामी बोलाउँछौँ तर आइन होइन, विद्यार्थीलाई नि हामी चिठी बनाउँछौँ, बुवा यो
त्यसलाई पनि के एउटा हुन्छ नि एउटा कार्यान्वयन गरेर तपाईँहरूको अब सबै टिचरहरूको एउटा टिम बनाएर कार्यान्वयन गरेर फल्ना फल्ना विद्यार्थीको तिनचोटिमा पनि नआउँदाखेरि चाहिँ अलिकति हुन्छ नि अलिकति कडा तरिकाले, किनकि भन्दाखेरि चाहिँ भोलि गएर दोष आउने त स्कुललाई हो होइन।
हो।
जस्तो अहिले स्कुल आउँछ, स्कुल आइसकेपछि सर टिचरलाई आउने हो। त्यसो हुनाको लाग्दाखेरि चाहिँ भोलि धरान 17को स्कुलको पनि त एउटा छवि बिग्रियो नि त। जस्तै भोलि अरू अभिभावकले के देख्छ भन्दाखेरि ए त्यो स्कुलमा त अलिकति पढाइ पनि राम्रो रहेछ है भन्ने त दोष त तपाईँलाई हुन्छ नि त होइन। तपाईँहरूले जुन अहिले भन्नुभयो तपाईँले शिक्षा दिनुहुन्छ सिकाउनुहुन्छ, उसले पनि त माइन्डमा कतिको राख्छ भन्ने कुरा पनि आउँछ नि त।
महत्त्व
तपाईँहरूको मात्रै त्यो विषय कुरा आउँदैन। तर कति अभिभावकले कसरी बुझ्छ भन्दा सरहरूको कमजोरीले हो यो, स्कुलमा विद्यार्थीलाई खेलायो अलिक राम्रो पढाउन सकेन कि बा भन्ने अभिभावकको चाहिँ आउँछ क्या। अनि त्यो सुन्दाखेरि चाहिँ अलिकति परको मान्छेहरूलाई पनि फेरि अर्को जस्तै 9देखि 10मा आउनेहरूलाई पनि त होइन आउँदै गर्दाखेरि त्यो अभिभावकले सोधेपछि अलिकति तपाईँहरूको सोचाइमा नराम्रो देखा पर्ने देखियो क्या यसो हेर्दाखेरि चाहिँ। तर तपाईँको जुन भनाइ पढाइ अनुसार त्यो तपाईँले देख्नु शिक्षा, तपाईँ त एउटा टिचर हो नि त, गुरु हो नि त, सबै कुरा गुरुले सिकाएको सबैजना शिक्षकहरूले होइन सिकाएको कुरा अभिभावक विद्यार्थीहरूले सबै कतिले त बुझ्दैन पनि त। जस्तै अब तपाईँको अगाडि मैले बुझे जस्तै गर्छु भनेपछि एकछिनमा बिर्सिने पनि हुन्छ क्या कति। तपाईँ प्यारेन्ट्सलाई मात्रै भन्नुहुन्छ, प्यारेन्ट्स पनि कता सबै त्यही त मान्छेको अब यहाँ समस्या नेपालमा होइन, कोही कता हुन्छन् कोही कता हुन्छन्, उनीहरूले बिर्सिहाल्छ बिचरा। अथवा छोराछोरीलाई हेर्ने कि आफ्नो छोराछोरीलाई कसरी चाहिँ होइन मेन्टेन गर्ने हुन्छ नि त मानसिकता, त्यो पनि हुन्छ। अनि त्यो भएको नाताले गर्दाखेरि तपाईँहरूले अलिकति मैले देखेको चाहिँ तपाईँहरूको पढाइमा हामी तपाईँले भनिहाल्नु भयो, हामीले त्यो सरहरूलाई मात्रै दोस्ने कुरा पनि आउँदैन। अब तपाईँले बिरामीलाई दबाई नखाइदिएपछि डक्टरलाई दोष दिन भएन हामीले भनेको नाताले त्यो विद्यार्थीलाई पनि एकचोटि अभिभावकलाई पनि राखेर यो जस्तो त्यस्तै भयो। तर फेल त जहाँ पनि हुन्छ, तर 5-6जना 8-10जना होला, तर यो पालि चाहिँ अलिक निकै ग्याप होइन, 100%मा 90% चाहिँ फेल हुनु भनेको चाहिँ अलिकति नराम्रो छाप सुनियो नि त, दुःख लाग्दो कुराहरू।
दुःख लाग्दो।
त्यसमा हामीभन्दा पनि अभिभावकभन्दा पनि यहाँ टिचर सरहरू नै मुसिने भयो। एक दिन क्लासै नआउने पनि हुन्छ क्या, त्यस्तो हुन्छ। हामी पनि कुनै समयमा त्यसै थियौँ, सर दिँदाखेरि ला होमवर्क गर्नु सकिएन ला भनेर लुक्थ्यौँ क्या सर टोइलेटतिर। त्यस्तो अवस्था पनि छ नि त। त्यो अवस्थालाई तपाईँहरूले सुधार्नु होइन, अब तपाईँहरूले कोसिस गर्नुहोस्। हामीले पनि हामी एउटा पूर्व विद्यार्थी भएको नाताले हामीलाई पनि तपाईँले नभएको खण्डमा हामी पनि त्यो अभिभावकको घरमा पनि हामी होइन सहयोग गरेर हुन्छ कि भनेर हुन्छ कि साधन छैन भने पनि हामीले ल्याइदिने पक्ष हुन्छ कि सूचना बरु हामीलाई पठाउनुहोस्, तपाईँहरूले भ्याउनु भएन भने। हामीले त अहिले समाजमा घटेको कुराहरूलाई हामीले चाहिँ तपाईँले कसरी हुन्छ एकअर्कालाई राम्रो बाटोमा आउन खोज्ने हो। हामी यस्तो दुःख नपाओस् हाम्रो भाइ बहिनीहरूले, हामी जस्तै अलिकति हामीभन्दा शिक्षित होस् भाइहरू भाइ बहिनीहरू होइन, गलत बाटोमा नफसोस्, सरले भने जस्तै बिहानदेखि बेलुकाबाट लागु औषधमा नफसोस् भन्ने कुरा त हो। त्यो कुरामा पनि हामीले पनि चासो गर्नुपर्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई आरोपभन्दा पनि एउटा सुझाव सल्लाह होइन, तपाईँहरूको सल्लाहले नै हामी युवाहरू होइन, हामी पूर्व विद्यार्थीहरू चाहिँ बढ्न चाहन्छौँ भन्दै सरलाई आग्रह गरेँ। हस्, धन्यवाद।
सर्वप्रथम नमस्कार।
नमस्कार।
श्री पञ्चकन्या स्कुललाई जहिले पनि सम्झिन्छु। सायद मलाई पनि एकदम धेरै साथीभाइहरूले सायद अस्तिको यो एसईको रिजल्ट आए पछाडि चाहिँ होइन किन गइनस् जा भन्ने कुराहरू चाहिँ धेरै आइराखेको थियो। किन तँ त्यो स्कुलमा पढेको भएको कारणले गर्दाखेरि त नगएको हो कि के हो, तेरो विचारहरू नआएको हो कि क्या हो भन्ने कुराहरू सम्झिँदै गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यसरी बोल्नु सक्ने भनेको यही ठाउँबाट, यही क्षेत्रबाट, यही ठाउँको शिक्षाले गर्दाखेरि चाहिँ आज सरहरू माझमा चाहिँ यसरी बोल्नु सक्ने भएको छु। त्यसै यो स्कुलबाट निक्लिसकेर गइसके तापनि सरसँग म एकदम कारणले गर्दाखेरि सरसँग पनि धेरै राम्रो राम्रो कुराहरू, सरले पनि मलाई अझै पनि धेरै राम्रो राम्रो विचारहरू दिइराख्नुहुन्छ। सरलाई मेरो आन्तरिक कुरा हुन्छ स्कुलदेखि बाहिर गए तापनि सरको सुझावहरू सरलाई सोध्दै गर्दाखेरि किताबहरू कुन किताब पढ्ने भन्ने कुरोहरू सरसँग लामो समय कुराहरू भइराखेको हुन्छ। त्यसै गरी चाहिँ मैले पनि मेरो पनि जिम्मेदारिता हो, उत्तरदायित्व हो भनेर चाहिँ आज सरको अनुमति लिँदै सरसँगको कुराकानीमा चाहिँ आज चाहिँ सायद यसरी पहिलोचोटि होला भिडियोमा आउँदै गरेको होइन। सायद स्कुलमा धेरै राम्रो राम्रो कुराहरू हामीले सरसँगको सहकार्यतामा धेरै कुराहरू गरिएको छ। अब यसलाई पनि म चाहिँ फेरि सामाजिक सञ्जालमा यो कुराहरू निक्लेको छैन नि त होइन। स्कुलमा धेरै राम्रो राम्रो पक्षहरू पनि छ, यो पक्षहरूलाई चाहिँ खोजिदिनुहोस्, यो स्कुलमा आएर चाहिँ एकचोटि आएर चाहिँ बुझिदिनुहोस् भन्ने कुरा। जब चाहिँ कि आयो तपाईँहरूको यो रिजल्टको विषयलाई चाहिँ अलिकति मात्रै हाम्रो श्री पञ्चकन्याको चर्चा परिचर्चा भइराखेको छ वरिपरि, हामीलाई हेर्नुको लागि भए पनि। अब चाहिँ तपाईँको यो वातावरण छैन क्या, लामो समय देख्दै गर्दाखेरि सामुदायिक स्कुलमा चाहिँ अभिभावक यहाँनिर आएर चाहिँ होइन टिचरहरूसँगको छलफल, टिचरहरूसँगको अन्तर्क्रिया हुने समय नै नभएको कारणले गर्दाखेरि मेरो पनि यही हो सर्वप्रथम चाहिँ कसरी चाहिँ अभिभावकलाई चाहिँ स्कुलसम्म चाहिँ जोड्न सकिन्छ भन्ने सर मेरो अभिभावकलाई जोड्दै गर्दै गर्दाखेरि चाहिँ उहाँको नानीहरू यो स्कुलमा पढिराखेको हुँदै गर्दाखेरि नानीले पनि गेटमा आफ्नो आमा बाबालाई देख्दै गर्दा त डर त्रास अलिकति हुन्छ नि त। अनि त्यही भएर पनि यही कुराहरूलाई पनि जहिले पनि जोड्न चाहन्छु क्या।
जस्तै अब यो फेल भइसकेको अझै एक महिना जति टाइम छ नि त होइन, एक महिनामा चाहिँ
हजुर, अब 15 दिन
ब्याक दिने, ब्याक एक्जाम
ब्याक एक्जाम, अनि उनीहरूलाई चाहिँ अब नि शुल्क ट्युसन पढाउन सकिँदैन। अब कतिसित पैसा पुग्दैन, कतिसँग के हुन्छ आउँदैनन् क्या त्यस्तो भन्ने।
होइन हामीले अब त्यस्ता विद्यार्थीहरू म सक्दिनँ भन्नेलाई हामी फ्रीमै पढाउँछौँ। अब अलिअलि पैसा हुने अलिकति सक्छु भन्नेहरूलाई चाहिँ बरु यस्ता अशक्त पैसा तिर्न नसक्नेहरूलाई चाहिँ हाम्रो पूर्व विद्यार्थीबाट सपोर्ट भयो भने त्यो धेरै राम्रो हुन्छ।
बरु हामी त्यही त अब एक महिनामा त राम्रोसँगले ट्युसन पढाएर होइन यो जोडीको ब्याकको दिन सकिन्छ नि त।
हजुर, सकिन्छ।
त्यही भएर सबैलाई समेटेर ट्युसन चाहिँ बरु भर्सक हामी पनि छँदैछौँ, के कति हुन्छ हामी सरसफाइ गरेर नि शुल्क ट्युसन चाहिँ सञ्चालन गरौँ न भन्ने
हजुर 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 हजुर।
कुरा
त्यो अब
कुरा।
हाम्रो चाहिँ त्यही छ।
त्यही
तपाईँहरूको कुरा एकदम पोजिटिभ हो। र हाम्रोमा चाहिँ कस्तो हुँदो रहेछ भने नि अलिकति निःशुल्क भनिसकेपछि चाहिँ विद्यार्थीहरू केयरलेस हुने, यो चाहिँ एकदम देखिएको छ।
ठिक छ, त्यसको लागि चाहिँ हामी अलिअलि माग्ने पनि नि त, उनीहरूसँग सक्नेले कति सकिन्छ,
हजुर हजुर हजुर।
न्यून त लिएको छ त्यो लेतारी 500 त लिएको छ त्यो न्यून त।
नसक्ने। हजुर हजुर, ठिक छ, त्यो पनि हामीले कतिले त।
होइन, अब यहाँको अब कुरा सही कुरा आयो कि अब यहाँ मैले 56 जना
हजुर।
सक्नेलाई लिनै पर्छ, नसक्नेलाई चाहिँ गरौँ।
विद्यार्थी आएको भए हामी एउटा सोध्थ्यौँ। अहिले हामी कहाँ 20-22 जनाभन्दा बढी सर म त नपढ्ने, म त अगाडि पनि पढियो 3-3 महिना। अरू स्कुलमा चाहिँ अब वर्ष दिन पुरै पेलेर चाहिँ पढाएको हुन्छ अनि न नतिजा आउँछ। त हाम्रोमा 3 महिना पढ्नका लागि पनि हामीले बिन्ती गर्नुपर्छ अभिभावकलाई, त्यति पनि पठाउनुहुन्न। रेगुलर आज आयो भने 5 दिन आउँदैन, अनि 5 दिन आएन भने फेरि 2 दिन आयो भने अर्को 3 दिन आउँदैन। यो अनि अनुपस्थितिको कारणबाट पनि नतिजा चाहिँ धेरै है।
स्कुलको अहिले पञ्चकन्या स्कुलको नतिजा आउँदा अब दुःख लागेको छ। कसरी पढ्दैछ त्यसमा निगरानी राख्ने हाम्रो अभिभावकहरू मैले अहिलेसम्म एक दुईजना मात्र देखेको छु। यति धेरै विद्यार्थी छ, 500-600 विद्यार्थीको अभिभावकहरू हामीले अभिभावक भेला गरेर यहाँनिर बोलाउँदा पनि उहाँहरू आउनुहुन्न।
के निष्कर्ष निक्ल्यो विषयमा?
लु यहाँहरू सम्पूर्णलाई फेरि पनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने लामो समय पछाडि छलफलमा चाहिँ हाम्रो अब सम्बन्धित कुरा लिएर चाहिँ हामी आइरहेको थियौँ। जस्तै अब हाम्रो चाहिँ यो अस्तिको एसईको नतिजा आउँदै गर्दाखेरि चाहिँ एकदम दुखित भएको कारणले गर्दाखेरि चाहिँ सरसँगको समन्वय गरेर आज यहाँ हाम्रो स्कुलमा आएर चाहिँ सबै कुराहरू चाहिँ छलफलमा राखे बमोजिम चाहिँ हामीले चाहिँ अस्ति जति पनि फेल भइरहेको स्टुडेन्टहरूलाई चाहिँ निःशुल्क चाहिँ ट्युसनको होइन अध्ययन गर्नको निमित्त चाहिँ हामीले चाहिँ हाम्रो पूर्व विद्यार्थीहरूबाट चाहिँ हामीले चाहिँ सहयोग गर्ने भएको छौँ। यही भन्दै आजको दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हुन्छ ल।